नमस्कार सम्पूर्ण साथीहरूलाई स्वागत छ है। फेरि 2 दिनपछि फेरि न्यू डे न्यू भ्लग लिएर आइसकेको छु। अहिले म सुकेधारातिर छु। अहिले चाहिँ बिहानको 11:30 भयो, 9 बजी घरबाट हिँडेको। अब हिजो अस्ति काम गरेन अनि गाडी अलिकति फोहोर थियो, त्यो कारणले गएर चाहिँ गाडी साडी वास गरेर अनि एउटा फर्स्ट राइड लिएर यता चाबेल छेउतिर आएँ अनि कम्प्लिट गरेर अहिले म सुकेधारामा बसिरहेको छु। हेरौँ अब सेकेन्ड टिप कता लाग्छ। भिडियो अन्तिमसम्म हेर्नु होला। यदि नयाँ नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। तपाईँहरूको कमेन्ट पनि धेरै आइरहेछ, म रिप्लाई दिउँला है। विदेशमा हुने साथीहरूले चाहिँ 10 लाख मात्र छ मसँग, अब त्यसरी ट्याक्सी किन्न होला कि नहोला भनेर भन्नुभएको छ। यसको विषयमा लास्टमा भनौँला। गाडी मजाले टलक्क टल्काएर ल्याएको छु अक्सी लाएर है, अगाडि पछाडि। अनि यहाँ चाहिँ एक्सिडेन्ट भएछ कि उता चाहिँ एक्सिडेन्ट भएछ, त्यहाँ पर है बाइक एक्सिडेन्ट भएछ। ट्राफिक र मान्छे टन्नै छ। पछाडि पनि क्लिन बनाएर ल्याएको छु है वाक्सी वाक्सी लगाएर। ल सेकेन्ड राइड खोज्नु पऱ्यो अब, अनि हिँड्नु पऱ्यो। अहिले ठ्याक्कै सुकेधारामा छु म। थियो 10 मिनट जति वेटिङ गरेको, बल्ल एउटा टिप लगायो सस्तो सस्तो। खासै गतिलो टिप छैन आजभोलि, सस्तो टिप लगायो शङ्खमूलको। अब शङ्खमूल जाँदैछु, यहीँ छेउबाट 200 मिटर अगाडिबाट शङ्खमूल टिप लिएर आएको। अनि अहिले टिपै नलाएर बानेश्वर चोकमा अनामनगर जानेपट्टि बसिरहेको छु। ट्याक्सी पार्किङमा 5वटा पार्किङ छ यहाँ, एउटा खाली रहेछ। मजाले यहाँ बसौँ, कताको राइड उठ्छ अनि लिएर हिँडिहाल्नु पऱ्यो है। काम दह्रो चर्किरहेछ। बानेश्वर चोकमा अघिको पार्किङमा बस्दै थिएँ, बबरमल यो जिल्ला अदालतबाट टिप लाग्यो स्वयम्भू सिङ्गल ट्री जाँदैछ है साथीहरू स्वयम्भूतिर। के भने टिपै छैन, सस्तो सस्तो टिप लाग्छ, नगरु पनि हुँदैन, त्यत्रो 3500 भाडा उठाउनु पऱ्यो है। के भने गाह्रो छ। आज र भोलि चाहिँ मलाई अलिक फ्रीमा काम गर्नु पाइन्छ, किनभने मेरो बोनस छ 1400 बोनस। आज बोनसले गर्दाखेरि आजभोलि चाहिँ पैसा तिर्नु पर्दैन आज र भोलिलाई, त्यही मात्र हो। मेरो मान्छे उहीँ अगाडि छ, अदालतको अगाडि, यहाँ लिएर जानु पऱ्यो। सिङ्गल ट्री स्वयम्भू है त। ल हेर्दै गर्नुहोस् कन्टिन्यू। काठमाडौँ सहर हेर्दा लाग्छ रहर, साला गिद्दै गिद्धको सहर भन्ने खतरा दिएको छ नि त। सिङ्गल ट्रीतिर छ है, सिङ्गल ट्री। यहाँका टिप लिएर आएको थिएँ अहिलेको बानेश्वर बबरमलतिरबाट। अनि फेरि अर्को राइड लगायो भनौँ न, यता कालीमाटीतिरको। त सिङ्गल ट्रीको हाइटतिर छ नि, यसो भ्यू देखाउँ कि तपाईँहरूलाई भनेर हेरौँ न, खतरा छ नि त। हट। ल यहीँ नजिकै मेरो प्यासेन्जर यहाँ अगाडि छ, लिएर जानु पऱ्यो कालीमाटीतिर। ठ्याक्कै रानीवनको फेदमा, रानीवन यही हो। फोन गर्नु पऱ्यो प्यासेन्जरलाई। अहिले म परोपकार यता डल्लु छेउतिर छु। कालीमाटी टिप लिएर आएको थिएँ सिङ्गल ट्रीबाट। अनि अब भोक लागेको अवस्था 2 बज्यो, अब खाजा खान जाँदैछु सिधै। त्यसपछि एउटा ट्रिप छ उता चन्द्रगिरी थानकोट जाने, वीर हस्पिटलबाट अफलाइनको कन्ट्याक्ट। फोन आयो भने जानु पर्ला, नआए फेरि अनलाइनबाट ड्युटी हान्नु पर्ला, पैसा त कमाउनु पऱ्यो है। एउटा खाली ट्याक्सी रहेछ है अब सीतापाइलामा हाम्रो ग्यारेजमा, ड्राइभर खोजिदिनु भन्थ्यो। अब त्यही त ड्राइभर खोज्यो। अब साथीहरूले अलिकति खालि विश्वासघात गर्ने, भाडा नदिने भएर मलाई टेन्सनको भारी मात्र हुने सधैँ, त्यही भएर मैले अब मिलाउन सक्दिनँ, माफ गर्नु होला है। 5 दिन हप्ता दिनको लागि रहेछ, अब साहु घर गएर चाहिँ त्यही गाडी चलाइदिनु पर्ने रहेछ। हुन्डई गाडी छ कि मेरो आफ्नै केटाहरू पनि छन्, अब कति साथीहरू छन् यता, अब भिडियो हेर्ने साथीहरू। अब के गर्नु, अब साथीहरूले धोका दिनुभयो कि सबले धोका दिनुभयो कि एउटाले हो र भने सबैले धोका दिनुभयो क्या। त्यही भएर साह्रै नमजा लाग्ने, मेरो नामै बदनाम गर्ने क्या। अब निशान लामाले ल्याएको साथी दाजुभाइ अब के के भनेर लयो, तपाईँ ल्याए मान्छे यस्तो गर्यो उस्तो गर्यो भन्छ यार, अब के गर्नु। त्यही भएर अब गाडी मिलाउने काम मबाट हुँदैन। अब तपाईँहरूको बाँकी अर्को इन्फर्मेसन चाहिँ हुन्छ त्यही है। ल ठ्याक्कै अहिले डल्लु पुलमा पुगेँ, अब खाजा साजा खान्छु, त्यसपछि फेरि ड्युटी सुरु हुन्छ। भिडियो हेर्दै गर्नुहोस्, लाइक कमेन्ट पनि गरिदिनु होला है। ल खाजा पनि खायो, यसो बसिरहेको छु खाजा खाएर नयाँ बजारतिर। घाम चर्को भएर ट्याक्सीहरू शीतलमा बसिरहेको छ। के गर्ने, यस्तो घामले पोलिरहेको छ कि। धन्न मेरो गाडीमा एसी छ र मजाले एसी चलाएर पनि शीतलमा बसिरहेको छु। यस्तो तातेर गाडी के गर्नु। ल राइड खोजौँ, हिँडिहालौँ है। ठमेलतिर आएँ म अहिले है खाजा खाएर। अनि एउटा टिप लगायो गार्डन अफ ड्रिम्सबाट सस्तोमा, पाटन दरबार स्क्वायर, सस्तो टट काम छैन, खत्तम छ आजभोलि। साह्रै सस्तो सस्तो टिप छ। अनि साथीहरू ट्याक्सी किन्ने भन्नुहुन्छ, गाह्रो हुन्छ क्या यो अनलाइनले गर्दा, एकनास भाडा छैन आजभोलि, एकदम आपत परिरहेको छ ट्याक्सी ड्राइभरहरूलाई। के भने एकदम सस्तो छ, नगर्नु पनि भएको छैन, भाडा उठाउनु पऱ्यो, त्यत्रो महँगो छ, तेल महँगो, भाडा महँगो, के गर्नु। ल हिँडेको म पाटन दरबार स्क्वायरतिर है। अहिले चाहिँ 3:30 भयो दिउँसोको है। लगनखेलतिर आएर बसिरहेको छु।
टिपै लागेको छैन, भाडा पनि उठाएको छैन। 4 बजी लागेको छ, 3:30 बजी भाडा उठाउनु सकेन रहेछ। अनि के गर्नु, झन् ढिला निक्ल्यो, टिपै छैन, टिप पनि सस्तो सस्तो, टिपै नलाएर तनाव भयो। बल्ल बल्ल एउटा टिप लाग्यो ल, गोदावरीतिर उल्टो टिप लाग्यो। अब टिप नगर्नु पनि भएको छैन, उल्टो मेरो ठाउँमै जान पर्ने, जानु पर्यो गोदावरी, गोदावरी साइडतिर जाँदैछु है म, यहीँबाट उहीँ अगाडिबाट टिप लाग्यो। के गर्नु साथी हो, टिपै नलाएपछि यस्तै हो, लोधरे लोधरे सानो सानो टिप दिएपछि यस्तै हो। टिपै नलाने कति बस्नु, झ्याउ लाग्ने, भाडा पनि उठाएको छैन। अनि हावा तालमा कता जानुपर्ने मान्छे कता आइपुग्यो, गोदावरीतिर छु, गोदावरी नि यो कता कता यस्तै हो। कहिलेकाहीँ आफूले भने जस्तो हुँदैन, बाध्यता गर्नै पर्छ, गाउँतिर आइपुग्यो। यस्तै हो साथी हो, यस्तै हो, के गर्नु, कहिलेकाहीँ सस्तोमा टाढा जानुपर्छ, के गर्नु, यस्तै हो। नयाँ नयाँ ठाउँ घुम्न पाइन्छ, यस्तै डाँडा काँडा, के गर्नु, मन खुसी नभए नि खुसी भएर हिँड्नु पऱ्यो, गाह्रो छ। ल है त साथी, यस्तै हो के त। बेर बस्दा चाहिँ टिप लागेन है, अहिले बल्ल बल्ल टिप लाग्यो, त्यही तलतिर ओर्लेपछि त्यत्रो बेर यहाँ माथि बस्दा चाहिँ टिप लागेन, टिपै नला झ्याउ लाएर गएर फेरि यहीँ माथि हो टिप लाग्यो। अब के गर्ने, मैती देवीतिर टिप लाग्यो, ल ठिकै हो। ल साथी लिन जाँदैछु, टिप लाग्यो बल्ल बल्ल, के गर्नु, केटाले भिडियो हालिरहेको हुन्छ टिकटकतिर, ट्याक्सी ड्राइभरहरूले नि है, टिपै लागेन, टिपै सस्तो भन्छ, अब के गर्नु, यस्तै हो यस्तै हो, खत्तमै भएको छ आजभोलि। अहिले चाहिँ म यता रातो पुल सेतो पुलको बिचतिर छु, मैती देवीतिर टिप लिएर आएको अघि उता हरिसिद्धि क्यान्सर हस्पिटलबाट। अनि आउने बित्तिकै यतै यो रातो पुल छेउबाट टिप लागेको छ, गङ्गबु उता शिव मन्दिर भन्ने ठाउँतिर मेन रोडमा मान्छे लिन जाँदैछु, लिएर अब गङ्गबुतर्फ लाग्दैछु। अब 5:30 भइसक्यो, अफिस टाइम लागेको छ, जाम बढिसकेको छ। अब अँध्यारो अँध्यारो भिडियो आउँछ होला है साथी हो, अब भिडियो धेरै लामो बनाउनु हुन्न, तपाईँहरूलाई फेरि हेर्न झ्याउ हुन्छ, छोटो मिठो बनाउँछु, भिडियो अन्तिमसम्म हेर्दै गर्नु होला। पहिला पहिला चाहिँ यो कोरिडोरको बाटो, यो खोलाको बाटो खुलेको थिएन कि, पहिला पहिला यो 7-8 वर्ष अगाडि कम त गाह्रो थियो बाटो, आमा। अहिले यो बाटो खुलेपछि यस्तो दामी भएको छ, वारिपारि हेर्नु न दामी, जतातता यो कोरिडोरको बाटो खुलिएको छ, धेरै जस्तो 90% खुलिसकेको छ भनौँ, 10% कतै कतै बाँकी छ, नत्र भए अल सब खुलिसकेको छ कि, आनन्द छ अहिले। ठ्याक्कै अहिले म रातो पुल पुगेँ, यहाँ लेफ्ट साइड लागेर मान्छे त्यहीँ छ, लिएर अब गङ्गबु जाँदैछु है। ल है साथी हो, अहिले बेलुकाको 8:30 भयो, म अहिले घर हिँडिसकेँ। टिप सिप लागेन, एउटा कलङ्की टिप लिएर आएँ। अनि घर हिँडेको 8:30 भइसक्यो, 9 बजी लागिसक्यो घर हिँडेँ। के बसिरहनु, टिपै छैन। खासै आज राम्रो पैसा कमाउन सकेन, एकदम कम पैसा कमाइयो। के गर्नु, सबैभन्दा थोरै पैसा कमाएको चाहिँ होला सायद। ढिला निक्लेको है, जम्मा 4500 कमाएछ। अब के काम लगाएर, अब हुन त फेरि कमिसन तिर्नु पर्दैन, आफूले हुन्छ हुन चाहिँ, भाडा पनि सस्तो छ, कमिसन तिर्नु परेन, आफूले हुन्छ पैसा। तैपनि 4500 भनेर धेरै कम कमायो नि यार, 6000 नकमाई नजाने मान्छे। आज के के भयो, के भयो, के भयो, अब यस्तै हो, के गर्नु। आज इनड्राइभरको अफिसबाट नि मलाई फोन गरिरहेको छ कि सर के छ खबर, तपाईँको गाडीमा इनड्राइभरको स्टिकर राख्नुहोस्, महिनाको 4000 चाहिँ पैसा दिन्छु भन्दो रहेछ क्या। त्यस्तो कहाँ 50 लाख गाडीमा 4000को स्टिकर टाँसेर चाहिँ गाडीको सोनै बिगारेर हुन्छ त। म हाल्दैन हाल्दैन है, यस्तो काम गर्दिनँ म भन्दै मैले, कहाँ हालिरहनु ताइन्थ्यो। अनि विदेशमा हुने हाम्रो साथीहरूले पैसा छैन, 10 लाख मात्रै छ, 10 लाख जति मात्र छ पैसा, अब 10 लाख राखेर गाडी किन्दा कसो होला इभी ट्याक्सी भनेर भन्नुभएको छ। एकदम गाह्रो हुन्छ क्या साथी हो। अब 10 लाख राखेर अब व्यक्तिमा मात्र हुन्छ, ब्याङ्कले लिँदैन, फाइनेन्सले लिँदैन, ब्याज 15-16% हुन्छ। अनि महिनाको किस्तै हाल्नुपर्छ टन्नै, 70,000देखि 1 लाख, 80,000देखि 1 लाख चाहिँ किस्तै हाल्नुपर्ने हुन्छ, गाह्रो हुन्छ क्या, सधैँ एक नास हुँदैन, गाह्रो हुन्छ। त्यही भएर 15 लाख 20 लाख बनाउनुहोस्, ब्याङ्कसँग फाइनेन्ससँग कुरा गरेर लिँदा चाहिँ राम्रो। ब्याङ्कले लिदियो भने 20 लाख जति, 15-17 लाख जति राखेर चाहिँ चिनेको कोही छ भने ब्याङ्कमा कुरा गरेर राख्न पायो भने सस्तो पर्छ ब्याज, नत्र खत्तम हुन्छ यार। त्यत्रो 50 लाख गाडी अनि के गर्नु 10 लाख राखेर गाह्रो हुन्छ। लिने त लिइरहेछ भए पनि तपाईँहरूलाई गाह्रो हुन्छ भनेर भनेको कि मैले सल्लाहको लागि। बेलुका भयो आम्मामा जाम या जाम, घर जाने बेला जाम, यो ढुङ्गे अड्डाको उकालोमा जाम पर्यो। गाडी बिग्रिएछ क्या, यो थानकोटे फोर्स बिग्रिएछ, त्यही भएर। ल मैले भनिहालेँ है, अब गाडी चाहिँ नपाउने होइन, 8 लाखमा पनि दिन्छ यो इभी ट्याक्सी, तर ब्याज महँगो पर्छ।
तपाईँहरू सोचेर विचार गरेर किन्नु होला क्या, नयाँ मान्छेलाई गाह्रो हुन्छ नि त। अब त नयाँ मान्छेलाई कहाँ कम त गाह्रो हुन्छ त नि यार, ठाउँ थाहा हुँदैन, काम गर्ने सिस्टम थाहा हुँदैन है। अनि महिना चाहिँ एक एक लाख किस्ता हाल्नुपर्छ, एकदम गाह्रो हुन्छ। हतार नगर्नु, बुझेर मात्र गर्नु। आइसकेपछि अब म यतै लाइनमै भिज्छु भनेर आउनु पऱ्यो, 2-4 महिना आएर भएन, 2-4 महिना आउने काम गर्ने, अनि त्यही 10 लाख रुपियाँ डुबाएर जानुपर्छ फेरि। तपाईँले अब किन्दाखेरि चाहिँ अब 10 लाख राख्यो, 50 लाख गाडीलाई 55-56 लाख बन्छ, थोरै लगानीमा धेरै लिन्छ, धेरै पर्न जान्छ क्या, थोरै लगानीमा गाडी किन्दा धेरै पर्न जान्छ। पछि अनि अब आफूले झ्याउलाएर बेच्दाखेरि अब त्यही पैसा नै आउँदैन क्या, त्यो कमाइ खाएको भएर मात्र हुन्छ। त्यही भएर अलिक विचार पुर्याएर किन्नुहोस्। त्यही भएर मैले भनिरहेको हुन्छु, अलिकति 15देखि 20 लाख पैसा भए एकदम राम्रो। छँदै छैन होइन, म दुःख गर्छु, मजाले दुःख गर्छु भने पनि ठिकै छ, किन्नुहोस्, हुन्छ नहुने होइन, मजाले दुःख गर्नुहोस्। अनि हाम्रो एकजना साथीले कमेन्ट गर्नुभएको देखाएको थिएँ, अब हाम्रो त घरमा चार्ज छैन, चार्ज हाल्ने ठाउँ छैन, त्यस्तो मान्छेलाई के गर्ने होला गाडी किनेर भनेर भन्नुभएको छ। अब चार्ज हाल्ने ठाउँ त हुनैपर्छ, कसरी हो, ग्यारेजतिर राख्ने हो कि कसरी राख्ने हो, एउटा चार्ज हाल्ने ठाउँ त हुनैपर्छ। अब सधैँ फास्ट चार्ज गर्नु हुँदैन, फास्ट चार्ज गर्ने चाँडै ब्याट्री जान्छ, ब्याट्री गर्ने अब 15 लाख हो कि 10 लाख थाहा छैन। त्यही भएर एउटा ग्यारेज खोजेर हुन्छ कि अझ कोठै सरेर हुन्छ कि कसरी हुन्छ, गाडी चार्ज हाल्ने व्यवस्था सोलो चार्ज हाल्नै पर्छ है। त्यस्तो त्यो आफ्नो गाडी किन्ने दिनकै अर्काको स्टेसनतिर चार्ज हाल्ने गऱ्यो भने त ब्याट्री पनि बिग्रियो, पैसा नि डबल खर्च हुन्छ। घरमा हाल्यो भने 250-300मै हुन्छ दिनको, अनि त्यहाँ अब अर्काको फास्ट चार्जतिर लगेर हाल्यो भने 400-500 रुपियाँ लाग्छ फास्ट चार्ज गर्न। अनि के काम त्यो, कामै छैन। चार्ज हाल्ने व्यवस्था आफैले गर्नुपर्छ घरमा है साथी हो, त्यसरी त हुँदैन। गाडी किन्ने ठाउँै भएन भने त बर्बाद हुन्छ त। खै के भए के भए, आजभोलि पैसा कमाउन एकदम गाह्रो भइरहेछ। अनलाइनले एकदम भाडा सस्तो बनाइदिएर तनाव छ, छटपटिरहेछ ट्याक्सी ड्राइभरहरू, के गर्ने के गर्नु, निल्नु न ओकल्नु भइरहेछ। के सबले त्यस्तो, मलाई मात्र होइन, के गर्नु। सबैभन्दा थोरै पैसा कमाएको आज मैले यार 4500 जम्मा, तैट कामै छैन, के गर्नु र। यस्तै हो साथी हो, के गर्नु। ढिला पनि भयो नि त आज, 11 11:30 भइसकेको थियो। हुन त बसे होइन हुन्थ्यो, मलाई झ्याउ लाग्यो, हेत्त टिपै नलासी के बसिरहनु भन्ने कुरो है। 9 बज्न लागिसक्यो, एउटा टिप लिएर आउनु त गयो भने फेरि 10 बजिहाल्छ। अनि के बसिरहनु, अब बरु भोलि अलिक चाँडो निक्लिनु भन्ने कुरो। अब त्यही नि भोलि त मलाई बिहान 5 बजेको एउटा एयरपोर्टको टिप छ 2000को, त्यही भइहाल्छ, केही छैन क्या, त्यही भएर हिँड्दै जा, अब के गर्नु। ल है त साथीहरू, के कस्तो लाग्यो आजको भ्लग? मैले अलि आज अलिक छोटो भयो कि जस्तो पनि लागिरहेको छ, मैले धेरै खिचेन, ढिला निक्लियो, त्यही पनि हतार हतार भयो, के हो कहिले कता कहिले कता यस्तै थियो नि। अब बाटोमा हिँडेपछि गाह्रो छ, भ्याइ नभ्याइ भए पनि मैले तपाईँहरूको लागि भ्लग लिएर आएको छु। भिडियो अन्तिमसम्म हेर्नुभएकोमा सम्पूर्ण साथीहरूलाई धेरै धेरै धन्यवाद छ। अब हामी फेरि भोलि अर्को नयाँ भ्लगमा भेट्नेछौँ। आजको लागि यति नै है त। म त अहिले नैका पुगिसकेँ।